इनअथेन्टिक कन्टेन्ट। साथीहरू, यो एउटा यस्तो शब्द हो जुन यदि युट्युबले इमेलमा लेखेर पठायो भने क्रिएटरहरूको टाउको दुख्न थाल्छ, किनकि यही कारणले धेरै च्यानलहरू डिमोनेटाइजेसन हुने गरेको छन्। अहिले सबैभन्दा ठुलो कुरो के हो भने धेरै युट्युब क्रिएटरहरू यही इनअथेन्टिक कन्टेन्ट समस्याबाट हैरान छ। तर अब युट्युबले यस नीतिमा ठुलो परिवर्तन गरेर नयाँ अपडेट ल्याएको छ। आजको भिडियोमा म यही नयाँ अपडेटको बारेमा विस्तारमा कुरा गर्नेछु र त्यसमा भएको प्रत्येक परिवर्तनलाई तपाईलाई सजिलो भाषामा बुझाउनेछु। यदि तपाईँ पनि युट्युब क्रिएटर हुनुहुन्छ भने यो भिडियो तपाईको लागि निकै उपयोगी हुनेवाला छ। भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, किनकि यस्तो नयाँ अपडेटहरू सबभन्दा पहिला तपाईमाझ ल्याउन प्रयास म नै गर्छु। अब कुरा गरौँ, पहिला के हुन्थ्यो भने यदि कुनै च्यानल इनअथेन्टिक कन्टेन्टका कारण डिमोनेटाइजेसन हुन्थ्यो भने इमेलमा केवल इनअथेन्टिक कन्टेन्ट मात्र लेखिएको हुन्थ्यो। तर समस्या के थियो भने क्रिएटरले आफ्नो गल्ती के हो भनेर बुझ्न सक्दैनथ्यो। आखिर कुन कारणले च्यानल डिमोनेटाइजेसन भयो भने स्पष्ट जानकारी नै हुँदैन थियो। तर अहिले युट्युबले यो नीति परिवर्तन गरेको छ। अब यसलाई तीनवटा फरक क्याटेगोरीमा विभाजन गरिएको छ। यसको अर्थ अब यदि तपाईको च्यानल इनअथेन्टिक कन्टेन्टका कारण डिमोनेटाइजेसन भयो भने इमेलमा केवल इनअथेन्टिक कन्टेन्ट मात्र लेखिएको हुँदैन, त्यसको सट्टा कुन क्याटेगोरीको कारण समस्या आएको हो भने स्पष्ट रूपमा उल्लेख गरिन्छ, ताकि तपाईले त्यो गल्ती सुधार गरेर पुनः मोनेटाइजेसनको लागि आवेदन दिन सक्नुहोस्। पहिलो क्याटेगोरी हो जेनेरिक एन्ड रिपिटेड कन्टेन्ट। यसको अर्थ यदि तपाई बारम्बार एउटै प्रकारको कन्टेन्ट बनाइराख्नु भएको छ भने, उदाहरणका लागि मानौँ एआई प्रयोग गरेर लगभग एउटै भिडियो बारम्बार बनाउनु, केवल आवाज परिवर्तन गर्नु तर भिडियो उस्तै हुनु, अरू क्रिएटरको स्क्रिप्ट कपी गरेर थोरै मात्रै परिवर्तन गर्नु, आफ्नो नयाँ विचार वा मौलिक स्क्रिप्ट नबनाउनु। यदि तपाई यस्तो कन्टेन्ट बनाइराख्नु भएको छ भने तपाईको च्यानल generic and repeated content category अन्तर्गत डिमोनेटाइज हुन सक्छ र इमेलमा यही कारण स्पष्ट रूपमा लेखिएको हुन्छ। दोस्रो क्याटेगोरी हो अनसेटिस्फाई अफ पुटिङ कन्टेन्ट। यसको अर्थ तपाईको भिडियोले दर्शकलाई कुनै उपयोगी मूल्य नदिएको अवस्था छ, जस्तै कि क्लिक बेट भिडियो बनाउनु, कुनै अर्थ नभएको भिडियो अपलोड गर्नु, खाली वा लगभग खाली नै भिडियो, केवल अटो जेनेरेट स्लाइडहरूबाट बनाइएको भिडियो, अत्यन्तै कम मेहनत गरेको कन्टेन्ट, स्पाम जस्तो महसुस हुने भिडियो। यदि तपाईँ यस्तो प्रकारको कन्टेन्ट बनाउनुहुन्छ भने तपाईको च्यानल दोस्रो क्याटेगोरी यानि कि अनसेटिस्फाइङ एन्ड अफ पुटिङ कन्टेन्ट अन्तर्गत डिमोनेटाइज हुन सक्छ। त्यस्तै तेस्रो क्याटेगोरी हो AI person related to sensitive topic। यसको अर्थ एआई अवतार वा एआई व्यक्ति प्रयोग गरेर संवेदनशील विषयमा भ्रामक कन्टेन्ट बनाउनु, जस्तै कि डाक्टर, प्रहरी, सरकारी अधिकारी, न्यायाधीश, समाचार, युद्ध, मृत्यु, अपराध, राजनीति। यस्तो संवेदनशील विषयमा एआई पात्र प्रयोग गरेर गलत वा भ्रामक जानकारी दिने कन्टेन्ट बनाइराख्नु भएको छ भने तपाईको च्यानल पनि डिमोनेटाइज हुन सक्छ। इमेलमा AI person related to sensitive topic भन्ने स्पष्ट कारण उल्लेख गरिनेछ। यस अपडेटको सबभन्दा ठुलो परिवर्तन यही हो कि पहिला डिमोनेटाइजेसनको इमेलमा केवल इनअथेन्टिक कन्टेन्ट मात्रै लेखिन्थ्यो, तर अब युट्युबले वास्तविक कारण पनि स्पष्ट रूपमा बताउनेछ। मैले तपाईलाई तीनवटा क्याटेगोरी विस्तारमा बताएँ। यसको अर्थ इनअथेन्टिक कन्टेन्टको समस्या हटेको भने होइन। यदि तपाईँ यस्तो प्रकारको कन्टेन्ट बनाउनुहुन्छ भने च्यानल अझै पनि डिमोनेटाइज हुन सक्छ। तर अहिलेको राम्रो कुरो के हो भने युट्युबले कुन कारणले समस्या आएको हो भने स्पष्ट रूपमा जानकारी दिन्छ। त्यसपछि तपाईँ आफ्नो च्यानल सुधार गर्न सक्नुहुन्छ, आवश्यक परिवर्तन गरेर पुनः अपिल गर्न सक्नुहुन्छ र मोनेटाइजेसन फिर्ता प्राप्त अवसर पाउन सक्नुहुन्छ। यही थियो युट्युबको नयाँ अपडेट। यो अपडेट तपाईलाई कस्तो लाग्यो, राम्रो लाग्यो कि नराम्रो लाग्यो, आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोस्। भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि thank you so much for watching।